के तपाईलाई समास र विग्रह कसरी गर्ने भनेर गाह्रो लाग्छ? आउनुस्, आजको भिडियोमा हामी समासको परिचय र प्रकार, एक मिनेटमै समास र विग्रह बनाउने सजिलो तरिका सिक्नेछौँ र परीक्षामा आउने नमुना प्रश्न र उत्तर कसरी लेख्ने भनेर आज छलफल गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी समास र विग्रहको बारेमा स्पष्ट हुनुहोला भनेर म आग्रह गर्न चाहन्छु। समासको परिचय। समास भनेको के हो त? समास भन्नाले हामी दुई वा दुईभन्दा बढी स्वतन्त्र शब्दहरूको संयोजनबाट, है, दुई वा दुईभन्दा बढी शब्दहरू पनि हुन सक्छन्, तिनीहरूको संयोजनबाट अर्थात् तिनीहरू एक आपसमा मिलेर नयाँ शब्द बन्ने अर्थात् नयाँ शब्द निर्माण हुने प्रक्रियालाई हामी समास भनेर भन्छौँ। समासबाट बनेका नयाँ शब्दलाई हामी समस्त शब्द भनेर भन्छौँ। समस्त शब्द भनेको के हो, समास भनेको के हो, धेरै विद्यार्थीहरू अल्मलिएको पाउँछौँ। यहाँ समास र समस्त शब्द भन्नुको अर्थ के हो भन्दा समास भनेको एउटा प्रक्रिया हो, नयाँ शब्द बन्ने प्रक्रिया हो, दुई या दुईभन्दा बढी शब्दहरू मिलेर भने दुई या दुईभन्दा बढी शब्दहरू मिलेर नयाँ शब्द बनिसकेकोलाई हामी के भन्छौँ? समस्त शब्द भनेर भन्छौँ। बुझ्नुभयो नि हैन? त्यसपछि यो समस्त शब्दहरूलाई छुट्टा छुट्टै बनाउनुलाई हामी विग्रह भनेर भन्छौँ। है, समास, समस्त शब्द र विग्रह भनेर परीक्षामा आउँछ। हो, समस्त शब्द भन्नुको अर्थ दुई या दुईभन्दा बढी शब्दहरू मिलेर नयाँ शब्द बन्ने हो भने विग्रह भन्नुको अर्थ के हो भन्दा शब्दहरूलाई, समस्त शब्दहरूलाई छुट्टा छुट्टै बनाउनु। है, समस्त शब्दहरूलाई छुट्टा छुट्टै बनाएर नयाँ दुई या दुईभन्दा बढी पदावली बनाउनुलाई हामी के भन्छौँ? शब्द बनाउनुलाई हामी विग्रह भनेर भन्छौँ। जस्तै हामी उदाहरणको रूपमा हामी बुझ्छौँ अनि स्पष्ट होला हामी, हैन? जस्तै आमा बुवा भन्ने एउटा समस्त शब्द छ, एउटै शब्द हो नि, हैन? तर यसको विग्रह रूप के छ? आमा र बुवा। अनि लामखुट्टे भन्ने एउटा शब्द छ, यहाँ हेर्नुहोस् त, लामा खुट्टा भएको भनेर यहाँ तीनवटा शब्दहरू छ, है, यसलाई विग्रह बनाइएको भने जस्तै पाँच रत्नहरूको समूह भनेर, यो उल्टो भएछ, सरी, पाँच रत्नहरूको समूह विग्रह हुन्छ भने त्यसलाई हामी समस्त बनाउँदाखेरि पञ्चरत्न भनेर भन्छौँ। हो, यस्तै गरेर हामीले समस्त शब्द र विग्रह शब्द कसरी पत्ता लगाउने भन्नुभन्दा पहिला हामी समासका प्रकारहरू बारे बुझ्नेछौँ। समासका प्रकारहरू हेर्नुहोस् त, 6वटा प्रकारहरू रहेका छन्। समासका जम्मा 6वटा प्रकार रहेका छन्। 6वटा प्रकारहरूको बारेमा तपाईले परिचय र त्यसका उदाहरणहरू बुझ्नुभयो भने अवश्य पनि तपाईहरू समास र विग्रह पत्ता लगाएर त्यसका निर्माण प्रक्रिया देखाउन सक्नुहुनेछ। हेर्नुहोस् त, तत्पुरुष समास एक नम्बरमा छ। तत्पुरुष समास के हो त? तत्पुरुष समास दुई शब्दका बीच समास हुँदा, है बुझ्नुहोला, दुई शब्दका बीच समास हुँदा विभक्ति लोप हुने र पछिल्लो शब्दको अर्थ प्रदान हुने प्रक्रियालाई तत्पुरुष समास भनेर भनिन्छ। तत्पुरुष समासमा द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी यी विभक्तिको बारेमा तपाईहरूलाई थाहा होला। कोकाकी, रोरारी, हैन, लेलाई, बाटोद्वारा हो, ती विभक्तिहरू के हुन्छन्? लोप हुन्छन्। हेर्नुहोस् त, जस्तै हामी उदाहरण हेरेपछि अझ स्पष्ट हुन्छ। हामी गाईको गोठ भनेर विग्रह शब्द छ, पदावली छ, है, गाईको गोठ भनेर विग्रह पदावली छ। गाईको पछाडि को लागेको के हो? विभक्ति हो, है, को भनेको विभक्ति हो। तर को भनेको विभक्तिलाई हामीले हटाएर समस्त शब्द गाई गोठ बनायौँ भने त्यो तत्पुरुष समास हो। जस्तै भाइलाई मारा भन्ने विग्रह रूप छ भने त्यसलाई यो लाई भन्ने विभक्ति हटाएर हामी भाइ मारा बनाउन सक्छौँ, त्यो समस्त शब्द तत्पुरुष समास हो। जस्तै पूजालाई सामग्री, लाई विभक्ति हटाएर पूजा सामग्री, हैन, त्यसपछि वनमा भोज, मा विभक्ति हटाएर वनभोज हो। यसरी विभक्ति चिन्ह लोप भएर नयाँ शब्द बन्ने प्रक्रियालाई हामी तत्पुरुष समास भनेर भन्छौँ। बुझ्नुभयो नि, हैन? त्यसपछि हामी द्विगु समासको बारेमा बुझ्छौँ। द्विगु समास भनेको के त?
संख्या विशेषण शब्दसँगै है, बुझ्नुहोस्, संख्या विशेषण शब्दसँगै, संख्या भनेको नै विशेषण हुन्छ हैन, संख्या विशेषण शब्दसँगै समूहवाची नाम जोडिएर नयाँ शब्द बन्ने प्रक्रियामा पछिल्लो शब्दको अर्थ प्रदान भएमा त्यसलाई हामी द्विगु समास भनेर भन्छौँ है। हेर्नुहोस् त, यसबाट बन्ने समस्त शब्द समूह बोध हुन्छ, भन्नुको अर्थ समूह जनाउने हुन्छ। जस्तै हेर्नुहोस् त, हामी दो मन भनेर समस्त शब्द छ भने यसको विग्रह रूप के हुन्छ? दुई मनको समूह है, दुई मनको समूह, तीन मन, तिनको समूह, चार, पाँच, यसरी कुनै पनि संख्या जनाउने र पछाडि समूह जनाउने खालको छ भने त्यो द्विगु समास हो है। दुई मनको समूहलाई हामी दो मन भन्छौँ, तीन नदीको समूहलाई हामी त्रिवेणी भनेर भन्छौँ है। त्यसपछि 10 दानको समूहलाई हामी 10 दान भनेर भन्छौँ समस्त शब्दमा हैन। अनि पाँच तत्त्वको समूहलाई पञ्चतत्त्व भनेर भन्छौँ है। कुनै पनि अगाडि संख्या जनाउने र पछाडिपट्टि समूह जनाएर नयाँ ती शब्दहरू संयोजन भएर नयाँ शब्द बनेको हुन्छ भने हामी त्यसलाई द्विगु समास भनेर भन्छौँ। त्यसपछि हामी 3 नम्बरमा हामी कर्मधारय समासको बारेमा बुझ्छौँ। कर्मधारय समास भनेको के हो त है? कर्मधारय भनेको विशेषणको विशेषणसँग, विशेषणको नामसँग पनि हुन सक्छ तथा नामको है, नामको नामसँग पनि हुन सक्छ। तिनीहरू संयोजन भएर योग भएर नयाँ शब्द बन्दछ भने त्यसमा पनि अझ पछिल्लो शब्दको अर्थ प्रदान हुन्छ भने त्यसलाई हामी कर्मधारय समास भनेर भन्छौँ है। विशेषणसँग पनि विशेषण जोडिन सक्छ, विशेषणको नामसँग पनि जोडिन सक्छ अथवा नामको नामसँगै पनि जोडिन सक्छ। तर नयाँ शब्द बन्दाखेरि पछिल्लो शब्दको अर्थ प्रदान हुन्छ र अघिल्लो शब्दको अर्थ प्रदान हुँदैन भने त्यसलाई हामी कर्मधारय समास भनेर भन्छौँ है। यसरी बनेको समस्त शब्दमा अघिल्लो शब्दले विशेषणको काम गर्छ तर पछिल्लो शब्दको अर्थ प्रदान हुन्छ। हेर्नुहोस् त, जस्तै हामी रातो पिरो भनेर भन्छौँ। यहाँ रातो पिरो भन्ने शब्दमा यो रातो पनि विशेषण हो, पिरो पनि विशेषण हो, तर यहाँ रातोको अर्थ के हुन्छ? विशेषण जनाउने, र पिरोको अर्थ के हुन्छ? प्रधान हुन्छ। यहाँ पिरो, रातो भन्ने त छुट्टै छ, पिरो भन्ने यो रातो भएर पनि पिरो छ भन्ने अर्थ प्रदान हुन्छ। त्यस कारणले गर्दा रातो र पिरो यो कर्मधारय समास हो। जस्तै हेर्नुहोस् त, महाकवि, महान कवि भनेर विग्रह रूप छ यसको हो। यसलाई एउटै बनाउँदाखेरि अथवा योग गर्दाखेरि महाकवि भनेर भनेको छ। कवि यहाँ प्रमुख अर्थ भनेको के हो? कवि हो। कवि भनेको त खास नाम हो नि हैन, तर महा भनेपछि ठुलो भन्ने जनाउँछ, जसलाई विशेषण जनाउँछ हो। त्यस कारणले गर्दा पछिल्लो शब्दको अर्थ प्रदान हुन्छ तर अघिल्लो शब्दले विशेषणको रूप लिन्छ। जस्तै हेर्नुहोस् त, भानिज दाई, भानिज दाई, अब यसलाई हामी समस्त बनाउँदाखेरि भान्दाई भनेर विग्रह समस्त बनाउन सक्छौँ। त्यसपछि कालो निलो, हेर्नुहोस् त, कालो र निलो दुईटा शब्द छ विग्रहहरू, र त्यसलाई हामी समस्त बनाउँदाखेरि कालो निलो भनेर बनाउन सक्छौँ। हो, यस्ता शब्दहरू कर्मधारय समास हुन् है त। त्यसपछि हामी 4 नम्बरमा अव्ययीभाव समासको बारेमा बुझ्छौँ। अव्ययीभाव समास भनेको के हो त? अव्यय भन्ने बित्तिकै हामी यसरी बुझौँ, अव्ययसँग अव्यय है, अर्थात् अरू शब्दसँग योग भए तापनि अव्यय शब्द के हुने, प्रधान हुने शब्दलाई हामी, समस्त शब्दलाई हामी के भन्छौँ? अव्ययीभाव समास भनेर भन्छौँ। हेर्नुहोस् त, जस्तै अव्ययीभाव समासमा हर दिन है, हरेक दिनलाई हामी समस्त बनाउँदाखेरि हर दिन बनाउँछौँ। प्रधान के छ? दिन भन्ने शब्द प्रधान हुन्छ। त्यस्तै हेर्नुहोस् त, वारिपारी भन्ने छ, वारिपारी समस्त शब्द बनाउँछौँ। अनि प्रतिदिन, यहाँ प्रत्येक दिन भन्ने विग्रह रूप छ, त्यसलाई हामी प्रतिदिन बनाउँछौँ। त्यसपछि आजभोलि, आजभोलिलाई हामी आजभोलि नै गर्छौँ हैन। यसरी हामीले विग्रह शब्दलाई एउटै बनायौँ, तर अव्यय समास, अव्यय भाव प्रमुख छ भने त्यसलाई हामी अव्ययीभाव समास भनेर भन्छौँ। अब द्वन्द्व समासको कुरा गरौँ। द्वन्द्व समास के हो त? द्वन्द्व समास, द्वन्द्व समास भन्ने बित्तिकै हामी के भन्छौँ भन्दा दुईटै शब्द उत्तिकै महत्त्वका हुन्छन्, अर्थात् दुईटै शब्दले दिने अर्थ एकदमै एउटै हुन्छ।
अर्थात् प्रधान हुन्छ, दुवै एक आपस एक अर्कामा प्रधान हुन्छन्, कुनै कसैको भर पर्दैनन्। अर्थात् दुवै शब्दको अर्थ के हुन्छ? उत्तिकै महत्त्वको हुन्छ। तिनीहरू एउटै हुन्छन् भने त्यसलाई हामी द्वन्द्व समास भनेर भन्छौँ है। दुईटैको अर्थ एउटै उत्तिकै महत्त्वको हुन्छ, तर सँगै अर्थात् संयोजन हुन्छन् अर्थात् जोडिन्छन् भने ती शब्दलाई हामी के समासलाई के भन्छौँ? द्वन्द्व समास भनेर भन्छौँ। जस्तै यी द्वन्द्व समासको बीचमा के हुन्छ? संयोजकहरू हुन्छन्, ती संयोजकहरू लोप भएर जान्छन् र एउटा नयाँ शब्दको निर्माण बन्दछ। जस्तै हेर्नुहोस् त, दाजु र भाइ भनेर यहाँ विग्रह रूप छ। भन्नुको अर्थ दाजुको बीचमा र भन्ने संयोजक जोडिएको छ र भाइको बीचमा पनि र भन्ने संयोजक जोडिएको छ। यसरी हेर्दा दाजु पनि आफ्नै महत्त्वको छ अर्थ, भाइको महत्त्व पनि उत्तिकै छ। यहाँ दुइटैमा दाजु र भाइमा अर्थ कसैको पनि कमजोर छैन, तर यिनीहरू एउटै संयोजन गर्दाखेरि अर्थात् रलाई हटाउँदाखेरि दाजुभाइ भनेर हुन्छ। त्यस्तो समास हामी द्वन्द्व समास भनेर भन्छौँ। जस्तै आमा र बाबुमा फेरि र लोप भएर आमा र बाबु बन्छ। जस्तै तन मन, तन र मन र लोप भएको छ। बा आमा, बा र आमा, यसरी लोप भएर है, संयोजक लोप भएर नयाँ शब्द बन्दछ, जुन दुईटै शब्दको अर्थ के हुन्छ? प्रधान हुन्छ भने त्यसलाई हामी द्वन्द्व समास भनेर भन्छौँ है। त्यसपछि हामी अन्तिम अर्थात् 6 नम्बरको बहुव्रीही समास भनेर के हो त बहुव्रीही समास है? दुई या दुईभन्दा बढी शब्द मिलेर समस्त शब्द बन्दा है, बुझ्नुहोस्, दुई या दुईभन्दा बढी शब्द मिलेर समस्त शब्द बन्दा भिन्न अर्थ प्रदान हुने विशेषण शब्द बन्ने प्रक्रियालाई हामी बहुव्रीही समास भनेर भन्छौँ। दुई या दुईभन्दा बढी शब्दहरू हुन सक्छन्, तिनीहरू मिल्दाखेरि एउटा अर्कै खालको शब्द बन्दछ है, अर्कै खालको शब्द निर्माण हुन्छ भने त्यसलाई हामी बहुव्रीही समास भन्छौँ। बहुव्रीही समासको अर्थ के हुन्छ? परम्परागतदेखि चलिआएको हुन्छ। हेर्नुहोस् त, जस्तै लामखुट्टे, लामखुट्टे भनेको त एउटै शब्द भन्छौँ हामीले, सधैँ हामीले प्रयोग गरिरहेका छौँ। अब त लामखुट्टे आउने लाग्ने दिन पनि आइरहेको छ हैन। हो, लामखुट्टेको विग्रह रूप के हुन्छ फेरि? लामा खुट्टा भएको है, लामा खुट्टा भएको भन्ने एउटा विग्रह तीनवटा शब्दलाई हामीले एउटै बनाउँदाखेरि, समस्त बनाउँदाखेरि लामखुट्टे हुन्छ है। जस्तै बाघ जस्तो मुख भएकोलाई हामी बाघमुखे भनेर भन्छौँ। त्यसपछि माछा जस्तो पुच्छर भएकोलाई हामी के भन्छौँ? माछा पुच्छै भनेर भन्छौँ। त्यसपछि नाक काटिएकोलाई हामी नक्कटो भनेर भन्छौँ। हो, यस्ता खालका शब्दहरू छन् भने तिनलाई हामी बहुव्रीही समास भनेर भन्छौँ। सायद तपाईँहरूले समासको बारेमा स्पष्ट हुनुभयो जस्तो लाग्छ। अब परीक्षामा कस्ता प्रश्नहरू आउँछन् त है, परीक्षामा कस्ता प्रश्न आउँछन् र त्यसलाई समाधान कसरी गर्नुपर्छ त्यसको बारेमा बुझौँ हामी। हेर्नुहोस् त, 6 नम्बरको खमा आउँछ। 6 नम्बरको खमा यसरी प्रश्न दिएको हुन्छ, दिएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस् त्यसलाई, र एउटा विग्रह शब्द पदावली पहिचान गरी समस्त बनाउनुहोस् भनेर दिएको हुन्छ। त्यो सँगसँगै द्वित्व शब्द पनि पहिचान गर्नुहोस् भनेको हुन्छ। यहाँ हामीले द्वित्वको बारेमा पढेका छैनौँ अहिले। अब समस्त शब्दको यसरी हामीले गर्न सक्छौँ है। उदा यसरी आएको हुन्छ, माछापुच्छ्रे हिमालको यो प्रश्न आएको हो है। एउटा के दिएको, एउटा अनुच्छेद दिएको छ, यसमा समास र विग्रह दुइटै छन्। हामीले पत्ता लगाएर के गर्नुपर्ने हुन्छ, हामीले उत्तर लेख्नुपर्ने हुन्छ। अब हामीले उत्तर लेख्दाखेरि यसरी लेख्नुपर्छ, पहिला समस्त शब्द पत्ता लगाउनु पर्यो एउटा, र त्यसलाई विग्रह गर्नु पर्यो। अब हेर्नुहोस् त, यहाँ के छ, माछापुच्छ्रे हिमालको भर्खरै पढेका थियौँ नि, हो माछापुच्छ्रे भनेर समस्त शब्दमा लेख्ने र त्यसलाई विग्रह के गर्ने, निर्माण प्रक्रियाको विग्रहमा के गर्ने, माथि भनेको छ नि समस्त शब्द पहिचान गरी विग्रह र विग्रह पदावली पहिचान गरी समस्त बनाउनुहोस् भनेको छ नि। हो, समस्त शब्द माछापुच्छ्रे पहिचान गर्ने र त्यसलाई विग्रह गर्दाखेरि माछाको जस्तो पुच्छर भएको भनेर यसरी विग्रह गर्ने। अब विग्रह पदावलीलाई के गर्नु पर्यो, समस्त बनाउनु पर्यो। अब विग्रह रूपलाई के छ त, अब तल यसरी लेख्ने, बुबा र आमा भन्ने छ, यहीँनिर के छ, म मेरो बुवा र आमालाई भनेको छ, त्यहीँनिर बुवा र आमा भनेर विग्रह रूपलाई पत्ता लगाउने, अब त्यसलाई के गर्ने? समस्त रूप बुवा आमा भनेर यसरी लेख्ने। यसरी लेख्नुभयो भने अवश्य पनि तपाईहरुले 1 नम्बर है, यो 1 नम्बरको आउँछ। कक्षा 11 12 मा फेरि बढी नम्बरको आउँछ, यो कक्षा 10 सम्म 1 नम्बरको आउँछ। यस्तै तपाईहरुले सायद अब समास भनेको के हो, समासका प्रकारहरू, समासमा कस्ता प्रश्न सोधिन्छन् र समासमा सोधिने प्रश्नहरूको हल कसरी गर्न सकिन्छ भन्ने कुरा अवश्य पनि तपाईहरुले जानकारी पाउनुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने भिडियोलाई लाइक र सेयर पनि गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला, सब्स्क्राइब गरिहाल्नुहोला, किनकि मैले अर्को भिडियो हाल्ने बित्तिकै तपाईहरुलाई छिटो प्राप्त हुनको लागि तपाईले च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले लाइक, सेयर र सब्स्क्राइब गर्नुभएको छ भने हृदयदेखि तपाईहरुलाई हार्दिक धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई छुट्टिन्छौँ। धन्यवाद।